खाली पेटमा हिँड्दा तौल घट्छ? पातलो चट्ट मिलेको शरीर सबैलाई मनपर्छ। पछिल्लो समय मानिसहरू आफ्नो शरीर पातलो बनाउन लागि परेका छन्। बजारिया मसालेदार खानेकुराहरूको अधिक सेवनले मोटोपन निम्त्याइरहेको छ। यसकारण मान्छे जिम गरेर हुन्छ कि खाना नखाएर हुन्छ कि बिहान बिहान मर्निङ वाक हिँडेर हुन्छ, शरीर फिट बनाउन लागि परेका छन्। मोटोपनबाट ग्रस्त भएका मानिसहरू आफ्नो शरीरलाई पातलो बनाउन जे गर्न पनि तयार हुन्छन्। आजकल धेरैले आफ्नो फिटनेसमा ध्यान दिन थालेका छन् र पेटको बोसो घटाउन पनि धेरै उपायहरू अपनाइरहेका छन्। यसैमध्ये बिहान खाली पेटमा छिटो छिटो हिँड्दा मोटोपना कम हुन्छ भन्ने धेरैलाई लाग्छ, हामीले सुनि पनि रहेका हुन्छौँ। अब के हो त वास्तविकता, हामी जानकारी गराउँछौँ। तौल घटाउने उपायका रूपमा खाली पेट बिहानै हिँड्ने व्यायाम चर्चामा आएको छ। यसलाई फास्टेड कार्डियो पनि भनिन्छ। यो अभ्यास तब गरिन्छ जब व्यक्तिले लामो समयसम्म केही पनि खाएको हुँदैन, जस्तै बिहान उठ्ने बित्तिकै। वैज्ञानिक दृष्टिकोणले यसो गर्दा धेरै फाइदा त हुन सक्छ, तर यसलाई अपनाउनु अघि केही कुराहरूलाई भने ध्यानमा राख्नुपर्छ। जब तपाईँ खाली पेटमा हिँड्नुहुन्छ, शरीरले ग्लुकोज वा ऊर्जाको लागि तत्काल अन्य स्रोतहरू पाउँदैन। यस्तो अवस्थामा शरीरले पहिले नै जम्मा भएको बोसोलाई टुक्र्याएर ऊर्जा लिन्छ। यो प्रक्रिया तौल घटाउन मद्दत गर्न सक्छ। अर्को छ, खाली पेटमा हिँड्दा पनि मेटाबोलिजममा तीव्रता आउन सक्छ, जसले क्यालोरी जलाउने प्रक्रियालाई गति दिन्छ। यसले वजन घटाउने प्रक्रियालाई अझ राम्रो बनाउन सक्छ। खाली पेटमा हिँड्दा तौल घटाउन मद्दत मिल्ने भए तापनि यो सबैका लागि फाइदाजनक भने नहुन सक्छ। रगतमा चिनीको मात्रामा समस्या भएका व्यक्तिहरूले चिकित्सकको सल्लाह बिना यस्तो कार्य गर्नु हुँदैन। यदि तपाईँ पेटको बोसो घटाउने लक्ष्यमा हुनुहुन्छ भने दैनिक 30 देखि 45 मिनट छिटो छिटो हिँड्दा फाइदा पुग्छ। यसले शरीरमा क्यालोरी बर्न गर्ने प्रक्रियालाई गति दिन्छ र पेटको बोसो पनि घटाउन सहयोगी हुन्छ। तीव्र गतिमा हिँड्दा सामान्य हिँड्दा भन्दा धेरै क्यालोरी जल्छ। तपाईँ 5-7 किलोमिटर प्रति घण्टाको गतिमा हिँड्ने प्रयास गर्न सक्नुहुन्छ। हिँड्दा केही मिनटको लागि छिटो हिँड्ने अनि त्यसपछि केही मिनट सामान्य गतिमा हिँड्ने गर्नुपर्छ। यसले ओजन घटाउने प्रक्रियालाई बढावा दिन्छ। यसैगरी बिहानीको समयमा हिँड्ने। पेटको बोसो घटाउन बिहानको समय विशेष गरी लाभदायक हुन्छ, किनभने त्यस समयमा शरीर बढी सक्रिय हुन्छ र मेटाबोलिजम तीव्र हुन्छ। खाली पेटमा हिँड्नु तौल घटाउने प्रभावकारी उपाय हुन सक्छ, तर यसलाई संयमित रूपमा अपनाउन भने जरुरी छ।